नमस्ते साथीभाइहरू होइन, म चाहिँ भर्खर ड्युटीबाट निस्किदिएको क्या, यही हो कम्पनी चाहिँ होइन, देख्न सक्नुहुन्छ। अनि म चाहिँ आजभोलि चाहिँ मेरो मर्निङको ड्युटी छ क्या, मर्निङको ड्युटी छ, त्यही भएर आज चाहिँ हल्का उज्यालो हुँदै निस्किनु पाइयो, नत्र त जहिले राति हो निस्किनु पर्थ्यो नि त। तर आज चाहिँ सक्क अलिकति छिटै निस्क्यौँ। आजभोलि चाहिँ मर्निङको ड्युटी भएको कारणले चाहिँ उज्यालो हुँदै हिँड्न पाइन्छ, त्यही भएर खुसी लाग्छ। के गर्नु, परदेशी भयो नि त, त्यही भएर अलिक गाह्रो छ। अब घाम देख्नु पाइँदैन यहाँ, यो कि परिरहेको छ, हिउँ परिरहेको छ। अब यहाँ कहिलेसम्म पर्छ हो, सायद त अब नेक्स्ट मन्थसम्म होला, त्यसपछि त पर्दैन होइन भन्दै थियो। यस्तो छ, हेरेर साथ दिनु होला, माया गरिदिनु होला है त। ड्युटी हानिसकेर गलेर फेरि यस्तो बाटोमा हिँड्नुपर्छ क्या हामी चाहिँ, हिउँको बाटोमा, बाटो यस्तो छ, तर सोर्न चाहिँ सोरिदिन्छ, तर सोरेर नि के गर्दैछ होइन, अलिअलि त रहन्छ नि त, सबै त कहाँ यिनीहरूले पनि सोरेर सक्छ त, त्यही भएर। अनि साथी चाहिँ अगाडि गइरहेको छ, आज साथी र मेरो थियो मर्निङ ड्युटी है, सो देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हिउँ सोरेर, बाटोको हिउँ सोरेर यसरी राखिदिएको हुन्छ तपाईँहरूको। यो चाहिँ यस्तो हुन्छ क्या बाटो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। पुरै बाटोहरू चाहिँ यस्तो हो, यसरी सोर्न त सोरिदिएकै हुन्छ, तर हल्का गाह्रो चाहिँ हुन्छ क्या होइन, किनकि लगाउनुपर्छ नि त, यस्तो लगाएर हिँड्नुपर्छ, त्यो भएर यस्तो है गाइसहरू। तपाईँलाई हिजो चाहिँ जाडो थियो एकदमै साथीहरू, तर अहिले चाहिँ होइन एकदम हिउँ परिरहेको छ नि त सर र हल्का, त्यही भएर चाहिँ गर्मी भएको छैन कि, त्यो जाडो भएको छैन, गर्मी भइरहेको छ हल्का है। हिउँ परेको बेला चाहिँ तपाईँहरूको के हुन्छ भने चिसो हुँदैन, हल्का हल्का तातै हुन्छ, किनकि मैले नत्र त मैले ग्लोभ्स लगाउँथेँ होला, ग्लोभ्स त बोकिरहेको छु हातमै, देख्न सक्नुहुन्छ। यो चाहिँ जापानको यो यस्तो चाहिँ फोहोर फाल्ने होला सायद, फोहोर राख्ने ठाउँ हो, यस्तो यस्तोमा राख्ने अनि उठाउने लाग्ने हुन्छ, गाडीले जताततै फोहोर फाल्दैन। यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। चुखारे तायो भनेको थाकियो के काम हान्दा हान्दा, काम नि थोरै हुन्छ बाबा त नि, बिहानदेखि हो काम हाने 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 हाने, यसरी उज्यालै भएको बेला फर्किनु पाउनु त मजा आउँछ नि। यो बाटोमा पछि चाहिँ साइकल गुडाउने हो साथी, साइकल अहिले पो हिँडेको त, अब 2 मन्थ आफ्टर that होइन, त्यसपछि चाहिँ सजिलो साइकलमा हो। अहिले पनि धेरै हिँड्नु पर्दैन, हाफ एन आवर त्यति पनि पर्दैन, जस्ट 25 मिनट्स जति चाहिँ हो, हिँडेपछि चाहिँ पुग्छ होइन। र हामी चाहिँ फेरि हरहर अलिक फास्ट हिँड्यो हो भने चाहिँ त्यति पनि लाग्दैन, तर अलिक बाटोहरू यस्तो छ, त्यही भएर अब यहाँ गाडी आइराखेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ होइन, अब यो चाहिँ बस हो क्या, बस अब पछाडिबाट आउँछ, सो सरर यसरी आउँछ अनि पाराले जान्छ यसरी। तर हामी चाहिँ बस चढ्दैन, हामी त हिँडिदिने हो नि त, किन बस चढिदिने हो र होइन, त्यही भएर आज चाहिँ म खोलाको बाटो गइदिन्छु निराशा हजुर यताबाट जानु ल, म खोलाको बाटो जान्छु साथीहरू। खोलाको बाटो कस्तो छ है म हेर्छु ल, देखाउँछु तपाईँहरूलाई। म चाहिँ यताबाट जान्छु अनि यस्तो गरेर यस्तो जान्छु होइन, त्यहाँनिर चाहिँ खोला छ क्या यो परतिर चाहिँ, यताबाट जाने हो ल साथीहरू। म देख्न सक्नुहुन्छ हामी हिँड्ने बाटो प्रायः यही हो, यस्तरी हिँड्नुपर्छ, ऊ साथी हिँडिरहेको हुन्छ, यस्तरी जाने होइन हामी सरर साथीभाइ हो। अनि ऊ पर देख्नुहुन्छ नि प्लिक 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 गरेको गाडी, त्यहाँबाट स्वात्त मोडिने हो। तर अहिले चाहिँ म तपाईँहरूलाई यताबाट जान्छु, यो बाटो कस्तो छ होइन, मन धेरै भयो कि यो बाटो नहिँडेको, लगभग हिउँ परेदेखि हिँडेको छैन, सायद हिँड्दा सोधिदिएको छैन होला, तर म त्यही बाटो जान्छु, तपाईँहरूलाई देखाउँछु ल, हेरिदिनु होला। यस्तो छ, म यता लागेँ जानुपर्ने त म यता हो खासमा, तर म चाहिँ सक्क यस्तो लाग्छु। यहाँ मान्छेले चुरी गरिराखेको पनि हुन्छ, माछा मारिराखेको पनि हुन्छ र यसो। ल साथीभाइ हो, परदेशी केटो यस्तोतिर छ, के गर्ने, जन्म त गाउँमै हो, मरण कहाँ होला भन्थ्यो त्यस्तै होइन। अब के गर्नु, जन्मथलो छोडेर कर्मथलोतिर यता पो बनाइयो त होइन त, के गर्ने त, घरको माया लाग्यो भनेर घरैमा बसेर नहुने रहेछ, छोरो भयो, जिम्मेवारी काँधमा आएपछि त हवाईजहाज चढ्नु पर्ने रहेछ, समुद्र तर्नु पर्ने रहेछ नि त। आमामा बाटो रहेन रहेछ कि के हो दोष, म त जानु सक्दैन जस्तो लाग्यो है। बाटो छैन साथीभाइ, यो बाटो त फसिन्छ, नजाँदै जित्छ ल। यस्तो देखिन्छ, यो खोला हो नि त। म यताबाट जाऊँ भनेर सोचिरहेको थिएँ होइन, तर यो बाटो चाहिँ एकदमै यस्तो छ हिउँ हिउँ, त्यही भएर म यो बाटो गइनँ, फर्किन्छु होइन। यो बाटो चाहिँ कस्तो होला भनेर सोचिरहेको थिएँ, एकदम एकदम गाह्रो हुन्छ यो बाटोमा पर पर गयो भने त फसिन्छ पुरै खुट्टा, त्यही भएर म जान्न, यो बाटो फर्किन्छु ल। यी म अहिले भर्खर हिँडेको यस्तो पाइला देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ खोला हो, पछि एकदम हरियाली भएर बग्छ क्या। अहिले चाहिँ यो हिउँले कारणले यस्तो भएको हो। अनि यहाँ पुल छ, यो पुल पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो पारी चाहिँ तपाईँहरूको के गर्छ भने नोग्यो भने चाहिँ खेतीपाती गर्छ यो पारी चाहिँ। अनि बस्तीहरू भनेको चाहिँ यता छ होइन, यतापट्टिको पर्छ बस्तीहरू चाहिँ। यहाँबाट हल्का देखिएन, अलिअलि देखियो है। यहाँ छ हाम्रो चाहिँ, यता बस्छौँ, यस्तो छ। अनि ऊ पारी देख्नुहुन्छ नि, त्यो पारी डाँडाको चाहिँ त्यो हिउँ हिउँ, त्यो चाहिँ घाँसे मैदान हो। पछि त्यहाँ घाँस काटेर चट्टसँगले होइन, माछाहरू के हो त्यो पुरै तैरिरहेको रहेछ त पानीमा त पुरै चराहरू यस्तो छ होइन। देख्नु सक्नुहुन्छ यो खोला बगिराखेको छ। यो पारी चाहिँ पुरै हरियाली थियो पहिला म आउँदा त। अब म पनि धेर भएको छैन नि त यहाँ आएको, अनि यहाँको अब मौसमहरूको बारेमा खासै मलाई पनि जानकारी छैन त्यस्तो। अनि यो पानी चाहिँ यस्तो बगिरहेको रहेछ है, ल देख्न सक्नुहुन्छ है साथीभाइ हो, देख्नुभयो तपाईँहरूले होइन। यो खोला चाहिँ यस्तरी बगेर आएको रहेछ। म चाहिँ यहाँबाटै फर्केर जान्छु, यो खोलाको बाटो जाऊँ भनेको थिएँ, खोला हेर्दै हेर्दै के। पहिला चाहिँ यहाँबाट म यो बाटो चाहिँ पहिला साइकलमा जान्थेँ, तर हरियाली थियो चट्टसँगले, अनि रमाइलो पनि हुन्थ्यो है, नेपालको जस्तै याद आउने के। थकित भए पनि जिउ पछि त तपाईँको दिनहरू चाहिँ अलिक लङ हुन्छ क्या, लामो हुन्छ क्या दिनहरू पनि। अनि यहाँ चाहिँ म चाहिँ अहिले पुलमा छु होइन। यो पुल भयो, यो खोला भयो, बगिराखेको छ होइन। यो माथि कताबाट आएको थाहा छैन सायद। अनि सरर यता गएर यता बगेको छ, देख्न सक्नुहुन्छ है साथीहरू। पहिला चाहिँ म यही बाटोहरू यतातिर आउँथेँ कि यसो मन बुझाउनको लागि, यसो बिदा भएको बेला यो हरियालीहरू हेर्थेँ होइन, साइकलमा घुम्थेँ। अहिले त अब हिउँ परिरहेको छ, साइकलमा घुम्न पनि मिलेन, अनि देखिँदैन अब के अरे हिँड्नै त गाह्रो छ, कहाँबाट घुम्नु। यस्तो छ यहाँको घरहरू हेर्नु, यस्तो पुरानो छ, नेपालको त्यो छोडेको घरहरू जस्तै छ। जापानमा पनि यस्तो घरहरू हुन्छ है, किनकि अब मान्छेहरू सबै सिटी छिरिसक्छ नि त, त्यही भएर हो। यस्तो छ घरहरू देख्न सक्नुहुन्छ। जङ्गलको बिचमा घर है, नेपालमा पुरै भूत बस्ने घर जस्तै। म त फर्केको साथी यताबाट जाने हो। ल देख्न सक्नुहुन्छ फेरि यता राम्रो घरहरू पनि हुन्छ नि। अब उता चाहिँ छोडेको घर छ होइन, पुरै भूत बङ्गला जस्तै बस्ने सानो देख्नुहुन्छ, यस्तोहरू देख्नुहुन्छ नि। तर यता चाहिँ फेरि राम्रो छ है एकदम होइन। त्यही हो, मान्छे बसेको घर र मान्छेले छोडेको घरमा धेरै फरक पर्छ नि होइन, त्यस्तो हुन्छ। यहाँ पनि त्यस्तै छ। अनि बस्ती चाहिँ पारी छ कि, पारी हामी चाहिँ पारी बस्छ नि त। ओइ ओइ। अनि यता चाहिँ यस्तो हुन्छ, यो भनेको चाहिँ बस स्टेसन भयो, यो देखिरहनुहुन्छ नि बस स्टेसन हेर्दा केही देखिँदैन। मलाई पनि सुरुमा त थाहा थिएन यो सिङ्ता किन गाडेको भन्थ्यो क्या यस्तो। अनि यो चाहिँ टक्क बस स्ट्यान्ड हो, यहाँ चाहिँ टक्क मान्छे उभिनुपर्छ, टाइममा मात्रै बस आउँछ होइन। टक्क उभिसकेपछि तपाईँको अनि ट्याक्क बसले रोक्छ, अनि मात्रै बस रोक्छ कि मान्छे उभिएको छ भने मात्रै, न त रोक्दैन, किनकि नेपालको जस्तो हुँदैन नि त। यस्तो छ। यस्तो हिउँ पर्दा पनि यो पुरै हरियाली हुने रुख चाहिँ कस्तो कस्तो जातिको रुख हो यो, कस्तो प्रजातिको हो होइन। यी हेर्नु त, यस्तो हिउँमा चिसोमा पनि के पुरै हरियाली रङै के भन्छ, हरियाली के नबदलिने के है, बाह्रै मौसम हरियाली भने जस्तै। यस्तो बाटो हिँड्छ छोरो, एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, महिनौ महिनौ हिँड्नुपर्छ मासला। अब सायद यहीँ बित्छ होला अब जिन्दगी आधी उधी त यार यस्तै ठाउँमा, तर नबिताउनै सक्छ। एक दिन होइन साथीभाइ हो, दुई दिन होइन, अब यो महिनौ महिनौ हिँड्नुपर्छ, महिना होइन वर्षौँ। अब लगभग जिन्दगीको केही भाग चाहिँ केही समय चाहिँ यतै बित्छ होला, बिताउनु पनि पर्छ। किन त अब सरेर जानु पनि मिल्न त मिल्छ होइन, यो ठाउँ छोडेर जानु पनि अब अहिले खासै जान मन छैन छोडेर, खोइ किन हो थाहा छैन है। त्यसै त्यसै मन यतै अडिनु थालेछ आजभोलि चाहिँ।
बिस्तारै चिनजान भन्दै गयोस् होइन साथीहरू। अनि ठाउँसँग पनि माया लाग्ने के, त्यस्तो हुँदो रहेछ। मान्छेले मान्छेसँग मात्रै माया नलागेर ठाउँसँग पनि माया लाग्ने के। मलाई चाहिँ ठाउँसँग माया लाग्न थालेको छ आजभोलि चाहिँ। त्यही भएर अब यो ठाउँ चाहिँ अलिक लङ टाइम चाहिँ म बस्छु भनेर चाहिँ सोच बनाइराखेको छु, किनकि मेरो भाषा पनि त्यस्तो राम्रो छैन क्या होइन। अब भाषा चाहिँ यहाँ चाहिँ भाषा भयो भने चाहिँ फेरि धेरै राम्रो हुन्छ। मेरो चाहिँ भाषा एकदम राम्रो छैन होइन, त्यही भएर हो। तर केही वर्ष बस्यो भने त भाषा पनि राम्रो बनिला होइन। अब यहाँको संस्कार संस्कृति पनि कल्चरहरू पनि बुझेला। अस्ति भन्दै थियो जापानिज बुढोले, ए मिहिनेत गर, काम बात्दै गर, काम बात्दै गर है, यतै बस्नुपर्छ यतै बस्नुपर्छ है भनेर अलिक लङ टाइम भनेर मलाई पुरै सल्लाह दिँदै थियो कि। ल ल भनेको थिएँ मैले पनि। यस्तो छ, हिउँ फुरुरु परिरहेछ, केटो कामबाट हिँडिरहेछ, कामबाट फर्किरहेको छु म चाहिँ होइन। अब रुम पुग्छ छोरो। अघि म उता बाटोबाट उतो उतो अहिले हल्का जङ्गल देख्नु भएको छ नि, त्यो बाटो जाऊँ भनेको के, हिउँ हिउँ रहेछ मासला, बाटो ब्लक भएको दिएको रहेछ हो, त्यही भएर त्यो बाटो हिँडिनँ। अनि चक्क यस्तो आएर यस्तो आएर छोरो यस्तो आएर यो बाटो आएको छ। मेरो चाहिँ मासला यस्तो छ कि हिउँ परेर हल्का हिउँ परेरै यस्तो यस्तो लागिसकेको छ। धेरै परेको धेरै बाक्लो परेको छैन हिउँ त, हावासँग चाहिँ एकदम बाक्लो आयो भने चाहिँ गाह्रो हुन्छ। यो हिउँ पर्दा मात्रै त्यस्तो गाह्रो चाहिँ हुँदैन होइन, हावाले हाँकेर आएको बेला चाहिँ हिँड्नुपर्छ अस्ति नै चाहिँ। देख्न सक्नुहुन्छ यस्तो भएको छ होइन। आमामा यसरी गाडी बत्ती बालेर आइरहेको रहेछ। खासै दिन त उक्लेको छैन हौ साथी हो पुरै होइन, यतिखेर त घाम लाग्नुपर्ने हो, तर अब यस्तो छ। के के हो यो, के के हो। अब म चाहिँ हाम्रो बस्ने ठाउँतिर, बसोबास गर्ने वासस्थानतिर चाहिँ म छोरो आइपुग्यो बिस्तारै बिस्तारै। अब यही हो हाम्रो बस्ने बस्तीहरू चाहिँ होइन। यताको बस्तीमा चाहिँ छोरो बस्छ, टक्कसँगले जान्छ। हाम्रो बस्तीहरू चाहिँ यस्तो छ ल। यो चाहिँ अब सब छ हाम्रो छिमेकीहरूको बस्ने ठाउँ हो। बाहिरबाट हेर्दा मात्रै यस्तो देखिन्छ नि, यो घरभित्र कस्तो यो हुन्छ, तपाईँहरूको सब सुविधा हुन्छ। हेर्दा मात्रै यस्तो देखिने हो यो घरहरू होइन, सानो जस्तो लाग्ने देखिने हो, तर भित्र चाहिँ आमामा 5 स्टार होटल जतिकै हुन्छ हौ जापानिजहरूको घरहरू त। यहाँनिर कस्तो एउटा बुढा थियो, यो बुढाबुढीले बोलाएको थियो, गइयो है बस्यो। अनि यस्तो छ ल हाम्रो छिमेकीहरू यस्तो छ पुरै छिमेकीहरू हाम्रो सब। यो छिमेकी हाम्रो एरियाको घरहरू हो यो चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी बनाउनुहुन्छ। यो बाटो भइहाल्यो, बाटो चाहिँ यो घर भयो। अनि यो पनि लाइनमा पनि घरै घर छ होइन। कुनै बेला यही साथी यही हिउँ छुनको लागि मात्रै होइन, जस्तै यही हिउँ छुनको लागि के पैसा तिरेर गइन्थ्यो है, पैसा तिरेर साथी हो। आज त्यही पैसा कमाउनको लागि यो हिउँसँग खेल्दैछु म। अब भनौँ न समयको खेल के, सबै समयको खेल, समयको अगाडि कसैको केही पनि नलाग्दो रहेछ, यस्तो हुँदो रहेछ। कुनै समय थियो होइन, स्कुल कलेज पढ्दाखेरि जट्टासँगले हिउँ छुनलाई पैसा तिरेर गइन्थ्यो कालिन्चोकतिर। अहिले त्यही पैसा कमाउनको लागि म हिउँसँग खेल्दैछु, के भन्नु। अब यहाँ कति हिउँ पर्छ भन्ने कुरा त हजुरहरूले यहाँ भिडियो हेर्दै थाहा हुन्छ होइन, कस्तो देख्नुहुन्छ। अब यहाँ कति पर्छ कस्तो हुन्छ भन्ने कुरा त अब यहाँ आएर भोग्नेलाई त मात्रै थाहा छ, हेर्दा मात्रै हो ओ हिउँ हो हिउँ भन्ने त होइन, हेर्दा त वाह लाग्ने, तर देखे जस्तो जिन्दगी छैन नि हो, भोग्नेलाई गाह्रो छ। यस्तो पो हुन्छ त, यस्तो पो हुन्छ त, हो हो हो। यो चाहिँ सब छिमेकीको घरहरू है, हाम्रो चाहिँ होइन, हाम्रो त फेरि सानो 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 छ। हामी बस्नेहरू त सकिन्न यस्तोमा बस्नलाई। छिमेकीको घरहरू, छिमेकीको ए छिमेकी भन्नु मात्रै हो क्या यो परदेशमा, नेपालमा भयो पो त छिमेकी भन्नु पनि हो, कता हिँडेको हो गर्थ्यो कराउँथ्यो। यहाँ त के को चुपचाप चुपचाप। यो पनि हाम्रो छेउमै भए पनि यो घर पनि छोडेको घर है साथीभाइ। यो घर मान्छे छैन यो घरमा। यता चाहिँ फेरि छ नि, यता त बसेको छ मान्छेहरू। यो चिनहरूको खै के के बनाउने हो यात्रा यो कार राखिरहेको रहेछ। भर्खरै लिएको रहेछ, भर्खर हिउँ अलिअलि छ। यस्तो हुन्छ फोहोर राख्ने। यता घरै पछि घरै पछि घरै पछि यो घर हो हाम्रो छिमेकीको घर। अब छोरो आइपुगिसक्यो, छोरोको वासस्थानमा आइसक्यो छोरो, देख्न सक्नुहुन्छ झ्यालको माथि माथि के। अब छोरो आयो, हाम्रो चाहिँ घर यो हो। ए जे जस्तो भए पनि ठिक छ, के गर्नु त। कति वर्षको लागि हो म यहाँ बस्ने चाहिँ अब होइन। यहाँनिर के भन्ने त्यो अब के भन्ने, यहाँनिर टाउको के भन्छ अरे लुकाउने कहिलेसम्म मलाई पनि थाहा छैन। अब हेर्दै जाऊँ होइन, समयले कहिलेसम्म दिँदो रहेछ, तहिलेसम्म यहीँ बस्छ छोरो। अब छोरोले निर्णय गरिसक्यो, केही समय चाहिँ छोरो यहीँ बस्नेछ, बस्छ है त साथीहरू। अब म आइसकेँ, हेरेर लाइक कमेन्ट गरिदिनु होला, किनकि हजुरको साथको खाँचो चाहिँ फेरि एकदम चाहियो, एकदम चाहिएको छ है मलाई एकदम।